हेलो नमस्ते साथीहरू, आज मैले एउटा simple emotional love story movie 5 Feet Apart को एक्सप्लेनेसन लिएर आएको छु र यो मुभी तपाईहरूलाई एकदमै मन पर्न सक्छ, त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई स्टेला नाम गरेको केटीलाई देखाउँछ, जो आफ्नो घरमा साथीहरूसँग रमाइलो कुरा गर्दै बसिरहेकी हुन्छ र उसको साथीहरू होलिडेको लागि बाहिर जान लागेका हुन्छन् र वास्तवमा त्यो होलिडेको प्लान स्टेलाले नै एक वर्ष अगाडिदेखि बनाएकी हुन्छ, तर ऊ नै जान पाउँदिन किनकि ऊ खासमा घरमा नभएर हस्पिटलमा पो हुँदै रहेछ र उसले हस्पिटलको क्याबिनलाई पुरै आफ्नो घरको रुम जस्तो गरेर डेकोरेट गरेकी हुन्छ किनकि ऊ धेरै समयदेखि नै हस्पिटलमै बस्दै आइरहेकी हुन्छ। उसलाई एउटा जेनेटिक रोग सिस्टिक फाइब्रोसिस लागेको हुन्छ र यो बिरामी भएका पेसेन्टहरूको मेनली लङ्स, डाइजेस्टिभ सिस्टम र अरू अङ्गहरूमा ड्यामेज गरिदिन्छ र यो रोगको खासै उपचार भने छैन र यो यस्तो खालको रोग हो जसमा सिस्टिक फाइब्रोसिस भएका बिरामीहरू एकअर्कासँग नजिक हुन मिल्दैन र एटलिस्ट ती व्यक्तिहरू एकअर्कासँग 6 फिटको डिस्टेन्समा हुनुपर्छ किनकि उनीहरूमा भएको ब्याक्टेरिया एकअर्कामा ट्रान्सफर नहोस् भनेर। यदि ट्रान्सफर भइहाल्यो भने पनि त्यो व्यक्तिको ज्यान जाने चान्स धेरै नै हाई हुन्छ। र स्टेलाको दैनिकी भनेको मात्र आफ्नो नर्सले दिएको औषधि टाइममा खाने, डाक्टरले भनेको रुल्स फलो गर्ने, बुक पढ्ने र आफ्नो हेल्थको लागि धेरै नै केयर गर्ने खालको नेचरसँगै उसले बेला बेलामा आफ्नो डेली लाइफको भ्लगहरू पनि युट्युबमा राख्ने गरेर नै हस्पिटलमा दिन बिताइरहेकी हुन्छ। अनि यस्तै एक दिन ऊ बाहिर निस्किँदा उसको नजर एउटा रुममा जान्छ जहाँ भर्खर भर्खर त्यही रोगको कारणले हस्पिटलाइज भएको विल भन्ने केटा हुन्छ र विल आफ्नो साथीहरूसँग हाँस्दै कुरा गर्दै गरेको हुन्छ। अनि स्टेला त्यही रुममा हेरेर अगाडि जान्छ र विलको पनि स्टेलामाथि नजर जान्छ र उसले स्टेलालाई पछाडिबाट हेर्दै उसको फलो गर्दै जान्छ। स्टेला त्यही हस्पिटलको माथि एनआइसियु वार्डमा भर्खरै जन्मेको बच्चाहरूलाई हेर्न आएकी हुन्छ र विल पनि त्यही आएर स्टेलासँग कुरा गर्छ। अनि दुवैजना एकछिन त्यही कुरा गर्दै जाँदा एकजना नर्स त्यहाँ आइपुग्छिन् र उनीहरूलाई त्यसरी कुरा गरेको देखेर उनले दुवैजनालाई 6 फिट टाढा बस भन्दै गाली पनि गर्छिन् र उसको नाम बार्ब हुन्छ र बार्बले विललाई आफ्नो रुममा जाऊ भनेर त्यहाँबाट पठाइदिन्छन्। अनि स्टेलालाई उसले विलको बारेमा सबै कुरा भनिदिन्छन् कि विल पनि सिस्टिक फाइब्रोसिसकै बिरामी हो र ऊ अहिले मेडिसिनको ट्रायलमा छ, त्यसैले उसँग तिमी टाढै बस्नु भन्दै सम्झाउँछिन्। अनि यता विल भने आफ्नो रुममा आएर स्टेलालाई इन्टरनेटमा स्टक गर्न थाल्छ र उसको युट्युबमा भएका हरेक भिडियोहरू हेर्दै मुस्कुराउन थाल्छ, जहाँ स्टेलाले थुप्रै सिस्टिक फाइब्रोसिसको बारेमा भनेकी हुन्छ। अनि अर्को दिन विललाई डाक्टरले सम्झाइरहेकी हुन्छन् कि अरू बिरामीसँग नजिक नजानु, तिमी आफैले आफ्नो ख्याल राख्नुपर्छ, केही हुँदैन, सब ठिक हुन्छ भन्दै सुनाइरहेकी हुन्छन्। तर विल भने धेरै नै केयरलेस गरिरहेको हुन्छ र डाक्टरले जे काम गर्न भनेको हुन्छ त्यो काम पनि त्यति राम्रोसँग गरेकै हुँदैन। र यता स्टेला भने उठेर आफ्नो साथी पोसँग भिडियो कल गर्छे र पो पनि त्यही हस्पिटलको अर्को क्याबिनमा हुन्छ र उसलाई पनि त्यही रोग लागेको हुन्छ। अनि बेलुका पख विल एकदमै निराश हुँदै माथि छतमा गएर बस्छ। सायद उसलाई आफ्नो लाइफदेखि नै वाक्क भएकोले होला, किनकि बच्चैदेखि हस्पिटलमै लाइफ बिताइरहेको कारणले नै हुन सक्छ। र त्यही बेला स्टेलाले आफ्नो रुमबाट विललाई देख्छे र ऊ डराउँदै माथि छतमा आउँछे र आउने बित्तिकै विललाई रिसाएर सम्झाउँछे कि तिमी कति लक्की छौ थाहा छ, कमसे कम तिमीले यो ट्रिटमेन्ट त पाइरहेछौ नि, यदि तिमीलाई मर्नु नै छ भने किन यहाँ आएर टाइम वेस्ट गरेको, तिम्रो बदलामा अरू बाँच्न चाहने मान्छेहरू आउन सक्छन्, जाऊ बरु तिमी भन्दै सुनाउँछे। त्यसपछि विलले पनि ओके भन्दै त्यही माथिबाट खस्न लागेको जस्तो गरेर स्टेलालाई तर्साउँदै हाँस्न थाल्छ। त्यसपछि स्टेला विलको बिहेभियरदेखि इरिटेट भएर उसलाई त्यही बन्द गरेर रिसाउँदै आफ्नो रुममा जान्छे र रुममा आएर पनि स्टेलाले कुनै पनि चिजमा कन्सन्ट्रेट गर्नै सकिरहेकी हुन्न, किनकि उसलाई जुन पनि कुरा पर्फेक्ट वेमा चाहिन्छ। र विलले आफ्नो लाइफलाई त्यसरी खेलबार गरेको देखेर र उसले हस्पिटलको कुनै पनि रुल्स नै फलो नगरेकोले स्टेलाले आफूले आफैलाई कन्ट्रोल नै गर्न सकिरहेकी हुन्न, किनकि स्टेलाको नेचर भनौँ या ओसिडी, उसलाई विलको बिहेभियर देखेर उसको मन शान्त नै हुँदैन र ऊ एकदमै इरिटेट भएकी हुन्छ। त्यसैले ऊ विलको रुममा गएर उसलाई उसको रेज्युमे माग्छे, जहाँ उनीहरूले आफ्नो डेली चेकअपको बारेमा अपडेट गर्नुपर्ने हुन्छ। र त्यो रेज्युमेमा पनि विलले प्रपरली फिलअप नै गरेको हुँदैन। झन त्यो देखेर त स्टेला रिसाउँदै एनआइसियु को वार्डमा जान्छे, जहाँ उसले आफ्नो मनलाई शान्त पार्नको लागि बच्चाहरूलाई हेर्छे। अनि विल पनि स्टेलाको पछि लागेर त्यहाँ आइपुग्छ र स्टेलासँग कुरा गर्न थाल्छ। अनि त्यहाँ उसलाई थाहा हुन्छ कि वास्तवमा स्टेलालाई सबै कुरा प्रपर वेमा चाहिन्छ भनेर। त्यसैले स्टेलाले उसलाई मेडिसिन टाइममा खाऊ भनेर पनि सम्झाउँछे। तर विलले भने एउटा शर्तमा मात्र मैले तिमीले भनेको सबै कुरा मान्छु, त्यसको लागि तिमीले मलाई तिम्रो स्केच गर्न दिनुपर्छ भन्छ। र स्टेलाले पहिला त मान्दिन, तर पछि केही सिप नै नलागेपछि विलको शर्त मान्न तयार हुन्छ र यसरी उनीहरूको फ्रेन्डसिप सुरु हुन थाल्छ। अनि त्यसपछि विल पनि पोसँग भेटेर कुरा गर्छ। पोले विलसँग स्टेलालाई मैले बच्चैदेखि चिन्छु एन्ड I love her भनेर सुनाउँछ, तर मेरो बोयफ्रेन्ड छ है माइकल भन्छ र पो गे हुन्छ। र अब अर्को दिन स्टेला सबै प्रिपेयर भएर मास्क लगाएर विलको रुममा जान्छे अनि उसको रुमलाई सफा गरिदिएर मेडिसिन पनि तयार पारिदिन्छे र विललाई मोबाइलमा एउटा एप पनि राखिदिन्छे जसमा टाइम टु टाइम मेडिसिन खाने बेला अलार्म बज्छ र त्यो एप स्टेलाले आफैले हस्पिटलमै बसी बसी बनाएकी हुन्छ ताकि सबै पेसेन्टहरूलाई सजिलो होस् भनेर। र बिस्तारै विल र स्टेलाले एकअर्कासँग टाइम बिताउन थालिरहेका हुन्छन्। अब च्याटबाट नै दुवैजनाले सँगै मेडिसिन खाने र अरू कामहरू पनि गर्ने गर्छन् र एकअर्कासँग नजिक पनि हुँदै जान्छन्। र एक दिन जिममा विलले शर्त अनुसार नै स्टेलाको स्केच बनाउन थाल्छ। अनि दुवैजना कुरा गर्दै जाँदा आफूलाई लाइफमा के के गर्न मन छ भन्ने बारेमा पनि एकअर्कालाई सुनाउँछन्। र केही दिनपछि विलले स्टेलालाई उसले बनाएको स्केच दिन्छ, जहाँ उसले स्टेलाको कार्टुन बनाएको हुन्छ र त्यो कार्टुन देखेर स्टेला हाँस्छे र उसलाई त्यो राम्रो पनि लाग्छ। त्यसैले उसले तुरुन्तै विललाई भिडियो कल गरेर स्केच देखाउँदै हाँस्दै रमाइलो कुरा गर्छे। अनि त्यही बीचमा विलले स्टेलाको रुममा एउटा पेन्टिङ देख्छ र पेन्टिङको बारेमा सोद्धा स्टेलाले मेरो दिदी एबीले दिएको हो भन्छे र विलले एबीको बारेमा अरू क्वेसनहरू पनि सोध्छ। त्यसपछि स्टेला एक्कासी विलसँग रिसाउँदै हामी मात्र औषधि खाने साथी हो, त्यसैले एकअर्काको पर्सनल लाइफको बारेमा नसोद्धा नै राम्रो हुन्छ भनेर कल काट्छे। अनि विललाई उसको त्यो नेचर अचम्म लाग्छ र उसले आफ्नो साथीहरूलाई बोलाएर स्टेलाको सबै भिडियोहरू हेर्छ र एबीको बारेमा पनि केही इन्फर्मेसनहरू साथीहरूलाई खोज्न लगाउँछ र बल्ल उसलाई अन्दाज हुन्छ कि सायद एबी मरिसकी भनेर। त्यसैले ऊ स्टेलासँग भेटेर डाइरेक्टली उसले एबी मरिसक्यो हो भनेर स्टेलालाई इनसेन्सिटिभ तरिकाले सुनाउँछ र विलले त्यसरी डाइरेक्ट क्वेसन सोधेकोले स्टेला रिसाउँछ। अनि त्यही माथि झन् विलले हामी पनि त मर्दैछौँ भनेर सुनाउँछ र स्टेलाले will please तिमीले मलाई म मर्दैछु भनेर घरिघरि सम्झाउनु पर्दैन, मलाई थाहा छ भनेर आफ्नो फ्रस्ट्रेसन निकाल्छे र रिसाउँदै त्यहाँबाट उठेर आफ्नो रुममा जान्छे। अनि विलले धेरैचोटि कल गरेर स्टेलालाई फकाउने कोसिस पनि गर्छ, तर स्टेला भने उसको फोन काटिदिन्छे र बोल्नै मान्दिन। अनि उसले स्केच बनाएर सरी पनि भन्छ र विलको त्यस्तो मेहनत देखेर स्टेला इमोसनल पनि हुन्छ र सँगै उसको इन्फेक्सन पनि बढ्दै गएकोले डाक्टरले स्टेलाको अपरेसन गर्नुपर्छ भनेको हुन्छ र त्यो बारेमा उसले विललाई पनि सुनाउँछ र अपरेसन गर्दा उसको मृत्यु पनि हुन सक्छ भन्ने कुरा थाहा पाएर ऊ एकदमै चिन्ता गर्छ र रातभर सुत्न पनि सक्दैन। अनि अर्को दिन स्टेलाको अपरेसन गर्ने दिन हुन्छ र ऊ अपरेसनको लागि रेडी हुन्छ र उसको प्यारेन्ट्सलाई पनि हस्पिटलले इन्फर्म गरिदिएको हुन्छ। र त्यही बेला विल सबैसँग लुकेर अपरेसन थिएटरमै आएर एबीले गाउने गीत गाएर स्टेलालाई सुनाउँछ र चिन्ता नगर स्टेला, सबै ठिक हुन्छ भन्छ। र त्यो देखेर स्टेला निकै इमोसनल हुन्छ र मुस्कुराउँछ पनि। र यहाँ हामीलाई थाहा हुन्छ कि अब बिस्तारै कता कता विल र स्टेला एकअर्कालाई मन पराउन थालिसकेका छन् भन्ने कुरा। अनि डाक्टर भित्र आएपछि विल जनतन गरेर बाहिर निस्किन्छ र स्टेलाको भित्र अपरेसन सुरु हुन्छ। विल कसैले नदेख्ने गरेर त्यहाँबाट जान लागेको मात्र के हुन्छ, बार्बले उसलाई देखिहाल्छे र ऊ विलसँग रिसाउँदै मैले तिमीहरूलाई कति सम्झौ, मलाई डर छ कतै तिमीहरूलाई पनि केही हुने हो कि, पहिला पनि यही वार्डमा एकजना कपाल तिमीहरू जस्तै नजिकिँदै गए र एकअर्कालाई माया गर्न थाले, त्यसको नतिजा उनीहरूको अन्तिममा मृत्यु नै भयो। र अब म फेरि त्यही घटना दोहोर्याउन चाहदिन will, please बुझ न, तिमीहरू एकअर्काको नजिक हुनै सक्दैनौ, यो असम्भव छ भनेर सम्झाउँछे। र त्यसको केही समयपछि स्टेलाको अपरेसन सक्सेस हुन्छ र ऊ होसमा आउने बित्तिकै विललाई कल गर्छे, तर विल भने यसपालि स्टेलालाई इग्नोर गर्छ र कल पनि रिसिभ नै गर्दैन। अनि स्टेलाले थुप्रै भोइस मेसेज पनि पठाउँछे, तर उसले केही रिप्लाई नै दिँदैन। अनि केही दिनपछि स्टेला ठिक हुन्छ र विललाई भेट्न बोलाउँछे र ऊ यसपालि भने लिपस्टिक लगाएर रेडी भएर विललाई भेट्न जान्छे, तर विल पनि आउँदैन र पोलाई पठाइदिन्छ। अनि पोले बार्बले विललाई भनेको सबै कुरा सुनाइदिन्छ कि वास्तवमा विल स्टेलाको लागि नै उदेखि टाढा भएको हुन्छ। अनि त्यसपछि त्यो कुरा सुन्ने बित्तिकै स्टेला विलको रुमको अगाडि आएर ढोका ढकढकाउँदै सम्झाउने कोसिस गर्छे, तर विलले भने ढोकै खोल्दैन र कति दिनसम्म उनीहरू एकअर्कासँग नभेटी निराश हुँदै बस्छन्। तर एक दिन भने स्टेलाले पोसँग कुरा गर्दै जाँदा एउटा आइडिया निकाल्छे र आफ्नो रुममा गएर सिस्टिक फाइब्रोसिसको अर्को भ्लग बनाउन थाल्छे, जहाँ उसले आफू जस्तै बिरामी भएकाहरूसँग कसरी भेट्ने र उनीहरूसँग सँगै कसरी बस्न सकिन्छ भनेर पनि सुनाउँछे। र त्यसको लागि उसले एउटा 5 फिट लामो लट्ठी ल्याउँछे अनि सँगै उसले यो बिरामीले हामीलाई र हाम्रो लाइफदेखि धेरै कुराहरू चोरेको छ, तर यसपालि भने यसलाई मैले केही चोर्नै दिँदिनँ, किनकि त्यसको बदलामा हामीले यो बिरामीबाट 6 फिट टाढा रहनुको सट्टा 1 फिट चोरेर 5 फिट नजिक किन नबस्ने त भन्दै सुनाउँछे। अनि यता विलले पनि उसको त्यो भिडियो हेरिरहेको हुन्छ र ऊ स्टेलाको कुरामा सहमति पनि जनाउँछ र अबदेखि उनीहरू 6 फिट टाढा रहनुको सट्टा 5 फिट नजिकै रहेर बसौँ भन्छन्। र यसरी फेरि एकचोटि विल र स्टेला एकअर्कासँग भेट्न थाल्छन् र त्यही राति यी दुई डेट जाने प्लान बनाउँछन् र स्टेला भने डेटको लागि एक्साइटेड हुन्छ, कुन ड्रेस लगाउने, के गर्ने भनेर। अनि फाइनली यति धेरै दिनपछि यी दुईको भेट हुन्छ र डेट पनि त्यही हस्पिटलको स्विमिङ पुलमा हुन्छ, जहाँ उनीहरूले रमाइलो पलहरू बिताउँछन्। र विलले म अब भोलिदेखि 18 वर्षमा लाग्दैछु भनेर पनि सुनाउँछ र त्यसको मतलब विलको अर्को दिन बर्थडे हुन्छ। र नेक्स्ट डे स्टेलाले विललाई बर्थडे विस गर्ने बिर्सिन्छे अनि विलले मलाई भेट न भनेर सोद्धा नि म अहिले बिजी छु, पछि भेट्छु ल भनेर फोन राखिदिन्छे। अनि विल निराश भएर फेरि आफ्नो साथीहरूलाई फोन गरेर बोलाउँछ, तर उसको साथीहरूले पनि उसको बर्थडे बिर्सिन्छन् र हस्पिटलमा आउन नि मान्दैनन्। त्यो कारणले गर्दा ऊ निराश भएर नै एक्लै रुममा बसिरहेको हुन्छ। र त्यही बेला स्टेलाले एउटा गेम खेलाउँदै खेलाउँदै विललाई तल किचनसम्म ल्याउँछे र त्यहाँ उसलाई बर्थडे सरप्राइज दिन्छे, जहाँ उसको त्यही साथीहरू र पो पनि हुन्छ र ऊ त्यो देखेर एकदमै खुसी हुन्छ र आज मेरो बर्थडेको दिन सबैजनाले मलाई इग्नोर गरेको कारण यही सरप्राइजको लागि हो भनेर सुनाउँछ र यहाँ सबैजना बसेर रमाइलो गर्छन्। अनि त्यही बेला बार्ब हल्ला सुनेर त्यहाँ आइपुग्छे र विल र स्टेलालाई गाली गर्दै आफ्नो रुममा पठाइदिन्छे। र अब अर्को दिन एक्कासी पो आफ्नो रुममा पल्टेको हुन्छ र डाक्टरहरू आएर उसलाई बचाउने कोसिस पनि गर्छन्, तर उसको भने मृत्यु भइसकेको हुन्छ, जसले गर्दा स्टेलालाई झस्का पर्छ र त्यो देखेर ऊ एकदमै निराश हुन्छ। र साथमा उसले विललाई पो मेरो बेस्ट फ्रेन्ड थियो, तर उसलाई मैले एकचोटि नै छुन पाइनँ, उसलाई अँगालो मार्न पनि पाइनँ, उसको स्पर्श नै थाहा पाइनँ भनेर सुनाउँदै रुन्छे र विलले उसलाई सम्झाउने कोसिस पनि गर्छ। र केही समय ऊ आफ्नो रुममा एक्लै बस्छे र एक्कासी उठेर बाहिर निस्किन्छे र यो बिरामीको कारणले गर्दा अहिलेसम्म मैले मेरो जिन्दगी खुलेर जिउनै पाएको छैन भनेर ऊ विललाई बोलाएर हस्पिटलबाट बाहिर निस्केर सहरको लाइट हेर्न जान भन्छे, तर विलले भने उसलाई रोक्ने कोसिस पनि गर्छ र भित्र हिँड भन्छ। अनि स्टेलाले विललाई मैले आफ्नो जिन्दगी यही एउटा डरमै गुजारेको छु, तर एकचोटि म यो डरदेखि फ्री हुन चाहन्छु भनेर विलको हात समात्छे। अनि उनीहरूको पहिलो भेटमा विलले उसलाई जे भनेको थियो त्यही कुरा दोहोर्याउँछ कि यो जिन्दगी हाम्रो सोचभन्दा धेरै चाँडै सिद्धिन्छ, त्यसैले खुलेर जिउनुपर्छ भन्दै सुनाउँछे। र स्टेलाको कुरा सुनेर विल पनि मान्छ र अब दुवैजना अगाडि बढ्न थाल्छन् र यी दुईले आइसमा स्केटिङ गर्दै रमाइलो गर्छन्। अनि यता हस्पिटलमा भने स्टेलाको लङ्स ट्रान्सप्लान्टको लागि डोनर पाइएको हुन्छ, जसले गर्दा स्टेला आनन्दले 5 वर्ष जति बाँच्न सक्छ भनेर डाक्टरले सुनाउँछन् र तुरुन्तै स्टेलालाई अपरेसनको लागि रेडी गर भनेर बार्बलाई सुनाउँछे। र जब बार्ब स्टेलाको रुममा जान्छे त्यहाँ स्टेला नै हुँदैन र विललाई पनि आफ्नो रुममा नदेखेर उसले स्टेलालाई म्यासेज गर्छ कि उसको लागि डोनर मिल्यो भनेर। र यता भने विलले स्टेलालाई प्रपोज गर्छ अनि स्टेला पनि खुसी हुँदै "I love you too, Will" भन्छे।
I love you, Stella. Love you too.
र यही पल यी दुई नजिक हुन चाहन्छन्, तर त्यही बेला उसले बारको म्यासेज देखेर पढ्छे र उसलाई डोनर पाइयो भन्ने सबै कुरा थाहा पाएर पनि हस्पिटल जानै मान्दिन र विलसँगै त्यही रमाइलो पल बिताउन चाहन्थे। र हस्पिटलमा भने दुवैजनाको प्यारेन्ट्सहरू आएका हुन्छन् र विलको ममले उसलाई म्यासेज गरेर स्टेलालाई लङ्सको डोनर पाइएको छ, छिटो उसलाई लिएर हस्पिटल आऊ भनेकी हुन्छन्।
Let's go to the hospital. Come on.
र विल त्यो कुरा थाहा पाउने बित्तिकै स्टेलालाई कर गर्दै हस्पिटल जान भन्छ, तर स्टेला भने जानै मान्दिन। र त्यही बेला स्टेला माथिबाट तल आइसमा खसे र ऊ प्रेसरमा खसेको भएर आइस फुट्छ र ऊ त्यही तल पानीमा डुब्छे। र त्यो देखेर विल निकै डराउँछ र ऊ पनि भित्र पसेर बल्ल तल्ल गरेर स्टेलालाई बाहिर निकाल्छ, तर स्टेलाको होस नै आएको हुँदैन। त्यसैले उसले स्टेलालाई बचाउने अरू कुनै उपाय नै नदेखेर माउथ टु माउथ ब्रिदिङ दिन्छ र यो उसको लागि र स्टेलाको लागि नै डेन्जर थियो। त्यही नै उसले स्टेलाको धड्कन रोकिएको भएर अरू केही नसोची उसलाई त्यो पलमा बचाउने कोसिस मात्र गर्छ र ऊ पनि केही बेरपछि त्यही बेहोस भएर पल्टिन्छ। र अब यी दुईलाई हस्पिटल ल्याइन्छ र स्टेलालाई अपरेसनको लागि तुरुन्तै रेडी गर्न भन्छन्, तर स्टेला भने विललाई खोजिरहेकी हुन्छ र म विललाई माया गर्छु र ऊ बिना यो जीवन केही होइन, त्यसैले म अपरेसन गर्दिन भन्छे। तर विलले मेरो लागि भए पनि तिमीले अपरेसन गर भनेर सम्झाउँछ र फाइनल्ली ऊ अपरेसनको लागि रेडी हुन्छ र स्टेलाको अपरेसन सक्सेस हुन्छ, तर उसलाई होस भने आएको हुँदैन। र यता विलको भने औषधिले कामै गरेको हुँदैन र उसलाई स्टेलाको ब्याक्टेरिया सरेको हुन्छ, तर स्टेलालाई भने लक्किली केही इन्फेक्सन नै हुँदैन। त्यसैले विल सबैसँग मिलेर एउटा प्लान बनाउँछ र जति बेला स्टेलाको होस आउँछ उसलाई विलले सिसाको अर्को पट्टिबाट स्टेलालाई मैले जे गरेँ त्यसमा कुनै पीडा छैन, तर एउटा रिग्रेट के छ भने तिमीले लाइट नै हेर्न पाएनौ भनेर सुनाउँछ। र उसले पुरै रुममा लाइट बाल्छ अनि सरी स्टेला, मैले तिमीलाई छोडेर जानुपर्छ किनकि म तिम्रो नजिक भए भने तिमीले यो नयाँ लङ्स पाएको केही महत्त्व नै हुँदैन।
You know, people are always saying if you love someone, you have to learn to let it go.
म तिमीसँग बस्न चाहन्छु तर म सक्दिनँ, तिमी सेफ हुनुपर्छ मेरो लागि भए पनि भन्दै स्टेलालाई आँखा बन्द गर्न भन्छ, किनकि यदि तिमीले मलाई हेऱ्यौ भने म यहाँबाट जानै सक्दिनँ स्टेला भनेर सुनाउँछ। तर स्टेला मान्दै मान्दिन र विललाई त्यही राख्न खोज्छ। त्यही नि विलले कर गरेपछि बाध्यतामा रुँदै आँखा बन्द गर्छे र विलले "I love you so much, Stella" भनेर त्यहाँबाट जान्छ। र साँच्चै यो पल एकदमै पेनफुल हुन्छ किनकि त्यो उनीहरूको अन्तिम भेट हुन्छ। र मुभीमा विलको मृत्युलाई भने देखाएको छैन, तर यो कुरा क्लियर छ कि लास्टमा विलको मृत्यु नै हुन्छ। अनि स्टेलाको ममले उसलाई विलले दिएको गिफ्ट दिन्छन्, जहाँ उसले आफ्नो र स्टेलाको मोमेन्टहरू क्याप्चर गरेर स्केच बनाएको हुन्छ अनि जिममा बनाएको स्केच पनि हुन्छ। र त्यो देखेर स्टेला निकै रुन्छे। अनि केही दिनपछि मुभीको अन्तिममा स्टेलाले आफ्नो युट्युबमा एउटा भिडियो राख्छे जहाँ उसले मानिसहरूको स्पर्शको बारेमा कुरा गरिरहेकी हुन्छ कि आफ्नो मान्छे जसलाई हामीले निकै माया गर्छौँ उसको स्पर्श नै कति महत्त्व छ भनेर सुनाउँछे।
Excites us in times of passion.
र यसैमा यो मुभीको समाप्त हुन्छ। र यो मुभी 2019मा रिलिज भएको थियो, जुन डाल्टन र केटीको जिन्दगीदेखि इन्सपायर भएर बनाइएको हो। र उनीहरू पनि सिस्टिक फाइब्रोसिसकै बिरामी थिए, जसले गर्दा 2016मै 25 वर्षको उमेरमै डाल्टनको मृत्यु भएको हुन्छ भने त्यसको 5 दिनपछि केटीको 26 वर्षको उमेरमा मृत्यु हुन्छ। र डाल्टन र केटीको लभ स्टोरी भने यो फिल्मसँग मिल्दैन, उनीहरूको कहानी धेरै नै फरक छ। त्यसैले तपाईहरूलाई उनीहरूको बारेमा अझै जान्न मन छ भने मैले एउटा वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यो मुभी क्लेरी विनल्यान्डको जिन्दगीको आधारमा पनि बनाइएको हो र उसको भने 2018मै 21 वर्षको उमेरमा मृत्यु भएको हुन्छ र अझै पनि उसको भिडियोहरू युट्युबमा छन्। त्यसैले तपाईहरूले उसको युट्युब च्यानलमा गएर पनि भिजिट गर्न सक्नुहुनेछ र उसको युट्युब च्यानलको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु।